नमस्कार, म आचार्य सुजन अधिकारी, सम्मोहन तज्ञ, नशामुक्ति तज्ञ, बाह्य तथा अन्तर्मन तज्ञ अर्थात् हिप्नोटिस्ट आचार्य सुजन अधिकारी। आदरणीय दर्शक श्रोताहरू, आज म मेरो यो युट्युब च्यानल छ, त्यो युट्युब च्यानलमा जुन विषय छ त्यो विषय वस्तु अन्तर्गतको सब्जेक्ट लिएर मैले आएको छु। आज मैले conscious mind, subconscious mind, frequency माइन्डको विषयमा र सब अनकन्सियस माइन्डको विषयमा चाहिँ मैले लिएर आएको छु। यो कन्सियस माइन्ड र सबकन्सियस माइन्ड भन्नाले यो कस्तो कस्तो प्रकारको हो र यसले के गर्न सक्छ, हिप्नोटिस्ट या हिप्नोसिस प्रक्रियामा यसले कस्तो काम गर्छ र यो के को लागि प्रयोग हुन्छ भन्ने कुराहरू पनि म यहाँहरूलाई दर्शाउँछु। विशेष गरी हिप्नोसिसको बारेमा बताउँ। हिप्नोसिस सम्मोहन, म आफै सम्मोहन तज्ञ भएको कारणले गर्दा जति पनि हाम्रो एन्जाइटी चिन्ता छ, डिप्रेसन निराशा छ, फोबिया छ, पास्ट लाइफ रिग्रेसन, पास्ट लाइफदेखिबाट बिग्रेर आएका कामहरू छ, एज रिग्रेसन, यही हाम्रो पूर्व एजमा भएका कुनै कर्महरू बिग्रिएर हामीलाई एन्जाइटी डिप्रेसन भएको छ या फोबिया छ, या ओम रिग्रेसनमा कुनै ओमको कारणले गर्दाखेरि त्यसमा कुनै कर्म बिग्रिएको छ भने त्यसबाट भएका कर्महरूले गर्दाखेरि हामीमा अनेक प्रकारका, चाहे एन्जाइटी होस्, चाहे डिप्रेसन होस्, चाहे फोबिया होस्, कुनै पनि प्रकारका यस्ता खाले घटनाहरूले हामीलाई सताइरहन्छ भने हामीले हिप्नोसिस तरिकाद्वारा हामीले त्यसलाई ठिक गर्न सक्छौँ। त्यसको लागि हामीलाई हाम्रो यो शरीरलाई पूर्वजन्मबाट होस् या कुनै घटनाबाट होस् या गर्भाशयमा भएका घटनाहरूको कारणले होस् या हाम्रै वरिपरि समाजमा देखेका घटना परिघटनाहरूले गर्दाखेरि हामी डिप्रेसनमा जान्छौँ, हामी चाहिँ एन्जाइटीमा जान्छौँ या फोबियाको हामी चाहिँ ग्रसित भएर शिकार भएर बस्छौँ। ती आदि मेट्नको निमित्त हामीले चाहिँ हिप्नोसिस तरिका अपनाउँछौँ। हिप्नोसिस तरिका अपनाउनको लागि हामीले विशेष गरी दुईटा माइन्डको हामीले चाहिँ विशेष गरी चर्चा गर्छौँ। दुईटा माइन्डद्वारा चाहिँ हामीले गर्छौँ। जो चेतन अवस्थाको मन छ, चेतन जसलाई बाह्य मन पनि भनिन्छ या कन्सियस माइन्ड, र अर्को छ सबकन्सियस माइन्ड जो अन्तर्मन भनिन्छ, जसलाई अवचेतन मन पनि भनिन्छ। यो कन्सियस र सबकन्सियस, यो कन्सियस कस्तो प्रकारको छ भने मानिलिनुहोस् एउटा माउन्ट एभरेस्ट बराबरको एउटा हिमालय समुद्रमा बसेको छ। समुद्रको माथिल्लोपट्टिको भाग छ, त्यो भाग 10% देखिएको छ। त्यो 10% देखिएको भाग यो हाइपोथेटिकल कुरा हो, तथापि यसलाई मान्नुहोस्, यो 10% देखिएको जो माथिपट्टि देखिएको भाग छ त्यो भाग भनेको 10% हो। त्यो 10% भनेको कन्सियस माइन्ड हो। अब समुद्रभित्र विलिन भएर चाहिँ तल बसेको जो भाग छ त्यो 90% ओगटेर बसेको छ, त्यो देखिँदैन, तर छ, तर देखिँदैन हो। त्यो 90% भनेको 90% ओगटेर बसेको त्यो समुद्रमुनि ओगटेर बसेको जो माउन्टेन छ त्यो माउन्टेन भनेको चाहिँ सबकन्सियस माइन्ड हो। हामीहरू जो सांसारिक अवस्थामा हुन्छौँ, सांसारिक अवस्थामा हुँदाखेरि भोक लाग्ने आदि इत्यादि यो त्यो यसो उसो जति पनि क्रियाकलाप हुन्छ हाम्रो 10%को के हुन्छ, कन्सियस माइन्डले गरिरहेको हुन्छ। हामीलाई राम्रो कर्म गर्नुहुन्छ, नराम्रो काम गर्नु हुँदैन, यो सत्य हो, यो असत्य हो, यो पोजिटिभ हो, यो नेगेटिभ हो भन्ने कुरा हामीलाई थाहा हुन्छ। त्यो थाहा गराउने काम कसले गर्छ? कन्सियस माइन्डले गर्छ। कन्सियस माइन्डले गर्छ। जस्तै तपाईँलाई म एउटा लतको बारेमा बताउँछु। जाँड रक्सी खान हुँदैन भन्छ। जाँड रक्सी खान हुँदैन भन्ने हर आम मानिसलाई थाहा छ, त्यो खाने मान्छेलाई पनि थाहा छ। म त खानीले, हामी जस्तो नखानीले भन्दा पनि खानीले चाहिँ बरु त्यसको बारेमा जाँड रक्सीले के गर्छ कस्तो गर्छ भन्ने कुरो उसलाई बढी थाहा हुन्छ, किनभने उसले खाँदा खाँदा त्यो जाँड रक्सीमै उसले PhD गरिसकेको हुन्छ कि। त्यो भएको कारणले गर्दाखेरि उसलाई थाहा छ जाँड रक्सी खायो भने किडनीलाई असर गर्छ, जाँड रक्सी खाएर जाँदाखेरि घरमा छोराछोरी स्वास्नीले श्रीमतीले नराम्रो वचन बोल्छन् भन्ने उसलाई थाहा छ, जाँड रक्सी खानु हुँदैन भन्ने उसलाई थाहा छ। तर उसको व्यसन लत के भइसक्यो, जाँड रक्सी खाने। उसले कन्सियस माइन्डबाट चाहिँ उसले के भन्छ, म आज खाँदिनँ, आज यो लास्ट हो भनेर यसरी के भन्छ, लास्ट हो आज यो लास्ट चेयर्स भनेर लास्ट भनेर लिन्छ। त्यो दिन खाएको हुन्छ, भोलिपल्ट फेरि उसलाई लत लागिसकेको हुन्छ। किनभने उसले बारम्बार बारम्बार खाँदा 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 त्यो रक्सी या जाँड या चुरोट या हरेक प्रकारका जो लत लाग्ने पदार्थ उसले खाँदा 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 उसको 10% कन्सियस माइन्डदेखिबाट चाहिँ 90% अवस्थाको चाहिँ त्यो अन्तर्मन छ, त्यो अन्तर्मनमा गएर चाहिँ उसको स्टोरेज भएर बसिसकेको हुन्छ। बाह्य मनले खान्न भन्छ, तर समय आइपुगिसकेपछि अन्तर्मनले के भन्छ, खाउँ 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 ल्याएर त्यो ठाउँमा डोर्याएर लागिदिन्छ। हो, यस्ता यस्ता प्रकारको समस्या भएको खण्डमा, किनभने यो सबैलाई हो। जस्तै हामी कुनै कर्म, कोही चुरोट खाने हुन्छन्, कोही रक्सी खाने हुन्छन्, कोही अनेक प्रकारका व्यसनबाट चाहिँ लतमा लागेका हुन्छन्। ती लतमा लागेका व्यक्तिहरू के हुन्छन्, म आज यो गर्दिनँ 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 भन्छ, तर जब समय आउँछ त्यो सबकन्सियस माइन्डले त्यसलाई अराइदिन्छ, त्यो नगरी सुखै पाउँदैन। तब यसको उपाय के त? जाँड खानेछन्, मदिरापान गर्नेछन्, धुम्रपान गर्नेछन्, कुलतमा फसेको व्यक्ति छ, कोही रन्डीबाजी गर्छ, कोही जुवातास गर्छ, उसलाई थाहा छ यो गलत काम हो, तर उसले त्यो गर्दा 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 गर्दै नै उसले के गरिसकेको छ, सबकन्सियस माइन्डमा ल्याएर स्टोरेज गरेर राखिसकेको छ, त्यहाँ प्रोग्रामिङ गरिसकेको छ। भित्र जे जे प्रोग्रामिङ गरेको छ त्यो प्रोग्रामिङ नै बिस्तारै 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 ओपनिङ हुने हो। त्यो भएको कारणले गर्दा हामीले यस्ता प्रकारका चाहे एन्जाइटी होस्, चाहे फोबिया होस्, चाहे डिप्रेसन होस्, यी चिजहरूलाई हामीले हिप्नोसिसको तरिकाद्वारा जो चेतन मनलाई अब चेतन मनलाई वेट गरेर वेटमा राखेर हामी अवचेतन मनमा लिएर जान्छौँ। अवचेतन मनमा लिएर गइसकेपछि हामीले उसलाई डिप ट्रान्समा लिएर जान्छौँ। डिप ट्रान्समा लिएर गइसकेपछि उसको सम्पूर्ण चेतहरूभित्र सबकन्सियस माइन्डले त सम्पूर्ण कुराहरू थाहा भइरहेको हुन्छ, तर उसको चेतन मन छ, त्यो चेतन मन उसको चाहिँ सुतिरहेको अवस्था हुन्छ, तन्द्रामा हुन्छ। मानिलिनुहोस् हामी जागिरहेको अवस्था छ, यो जागिरहेको अवस्था भनेको कन्सियस माइन्डको हो। जब हामी तन्द्रामा जान्छौँ, स्लिप अवस्थामा जान्छौँ, स्लिप अवस्थामा गइसकेपछि हामी चाहिँ अवचेतन अवस्थामा जान्छौँ। हामीलाई हाम्रो शरीर जीवित छ, तथापि हाम्रो चेतन मनले काम गरिरहेको हुँदैन। अवचेतन मनमा चाहिँ हामी चाहिँ अवचेतन जति पनि कामहरू हुन्छन्, वर्कहरू हुन्छन्, ती अवचेतन मनले गरिरहेका हुन्छन्। चेतन मन र अवचेतन मनमा 1000% बलवान अवचेतन मन हुन्छ। जस्तै कुनै जडिया हुन्छ, जडियालाई जाँड खान हुँदैन भन्ने थाहा छ, तर उसको अवचेतन मनले चाहिँ उसलाई अराइसकेपछि त्यो 10%को चेतन मनले त्यसलाई रोक्न सक्दैन, ऊ जाँड खाएरै छोड्छ। त्यो भएको कारणले यति शक्तिशाली छ। त्यो शक्तिशाली मनलाई हामीले जसले यो कामहरू अराउँछ, जसले कर्महरू गराउँछ, चाहे पोजिटिभ होस् चाहे नेगेटिभ, यस्ता प्रकारका कर्म गराउनलाई हामी उसैसँग वार्तालाप गर्नुपर्ने हुन्छ। र हामी अवचेतन मनमा पुगिसकेपछि अब त्यसलाई हामी प्रोग्रामिङ गर्छौँ। प्रोग्रामिङ भनेको अब उसको त्यहाँ प्रोग्रामिङ भएर बसिसकेको त्यो नकारात्मक वस्तुहरू जो स्टोरेज भएर माइन्डमा बसिरहेको छ, सबकन्सियस माइन्डमा यहाँ गएर बसिरहेको छ, त्यसलाई अब चाहिँ निकाल्ने, प्रोग्रामिङ गर्ने, त्यसलाई स्क्रिप्ट, त्यो हामीले बनाएका सकारात्मक पोजिटिभ स्क्रिप्टहरूलाई चाहिँ त्यसमा लगेर के गर्ने, फाइलिङ गरिदिने, त्यसमा प्रोग्रामिङ गरिदिने। प्रोग्रामिङ गरिदिइसकेपछि त्यहाँ नराम्रा चिजहरूलाई निकालेर फ्याँकिदिने र राम्रा चिजलाई त्यहाँ लगेर राखिदिने। राखिदिइसकेपछि उसलाई जाँडा खान हुँदैन भनेको त्यो कन्सियस माइन्डले हुँदैन भनिरहेको जो चेतन अवस्थामा आइसक्छ, चेतन अवस्थामा आइसकेपछि उसले जाँडा खान हुँदैन भन्ने उसलाई थाहा छ, तर अब सबकन्सियस माइन्डले पनि अब खान हुँदैन भनिसकेपछि उसले अब त्यो जाँड रक्सीबाट ऊ चाहिँ छुटकारा पाउँछ। अब कुनै कसैलाई डर लागिरहेको छ, कसैलाई हाइटदेखि डर लाग्छ, कसैलाई पानीदेखि डर लाग्छ, कसैलाई आगोदेखि डर लाग्छ, कसैलाई जङ्गलदेखि डर लाग्छ, कसैलाई अँध्यारोदेखि डर लाग्छ, कसैलाई एक्लोपनदेखि डर लाग्छ भने त्यो डर लाग्नुको कारण खोज्ने। त्यो कारण कसरी खोज्न सकिन्छ भने हामी अवचेतन मनमा पुगिसकेपछि हामीले कारण खोज्न सक्छौँ। मानिलिउँ एज रिग्रेसनमा छ कि ओम रिग्रेसनमा छ कि अथवा पास्ट लाइफ रिग्रेसनमा कहाँ छ, त्यसलाई खोज्दै खोज्दै गइन्छ। जो अवचेतन मनले खोज्न थाल्छ त्यो सब्जेक्टलाई जस्तो प्रकारको कमान्डिङ गरिन्छ, कमान्डिङ गर्दै गइसकेपछि उसले चाहिँ के हुन्छ, बिस्तारै बिस्तारै ऊ आफैले चाहिँ के अवचेतन मनबाट चाहिँ उसले चाहिँ पास्ट लाइफसम्म जान सक्ने अवस्था हुन्छ। त्यति शक्तिशाली हुन्छ अवचेतन मन। ऊ आफ्नो पास्ट लाइफ यो शरीरलाई छोडेर ऊ अर्को शरीरको मनमा प्रवेश गरेर पास्ट लाइफमा बसेर उसले आफ्नो पास्टमा बसेको पूर्वजन्ममा जुन जुन कर्महरू गरेका छन्, डराउनुको कारण, चिन्ता हुनुको कारण, चोट टाउको दुख्नुको कारण, कम्मर दुख्नुको कारण, हरेक दुख्नुको कारण सम्पूर्ण मेडिकल केमिकल चिजहरू हामीले प्रयोग गरिसक्यौँ। केमिकल प्रयोग गर्दाखेरि पनि हामीलाई ठिक भइरहेको छैन भने त्यसमा कतै न कतै हाम्रो चाहिँ पूर्वजन्मको या एज रिग्रेसनको या पास्ट लाइफ रिग्रेसनको त्यसमा घटना जोडिएको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यो वैज्ञानिक पनि छ, यो WHO द्वारा मान्यता प्राप्त चिजहरू पनि हो। र चरक संहितामा एनेस्थेसिया जो सर्जरी गर्नको लागि चाहिँ त्यो लट्ठ्याउने परम्परा थियो, यिनै हिप्नोसिस तरिकाद्वारा चाहिँ गरिन्थ्यो। जबकि डिप ट्रान्समा लिएर गइसकेपछि हामीले त्यो सब्जेक्टलाई सियोले घोचिदिँदाखेरि पनि उसलाई थाहा हुँदैन, उसलाई दुख्दैन। यो अवस्थामा पनि लिएर जान सकिन्छ। हामीले यो हिप्नोसिस तरिकाबाट व्यक्तिलाई जो सब्जेक्ट छ, सब्जेक्टलाई हामी काठ जस्तो, मुर्दा जस्तो बनाउन पनि सक्छौँ, उसको नाम चेन्ज गर्न पनि सक्छौँ। त्यही नाम चेन्ज गर्ने मेथडको तरिकाद्वारा हामीले उसले खाइरहेका वस्तुहरू जो कि अल्कोहल छ, जस्तै मानिलिनुहोस् अल्कोहलको नाम यसको रोयल स्ट्याग छ। जब हामीले चेन्ज उसको माइन्डमा प्रोग्रामिङ गरिदिन्छौँ, यो रोयल स्ट्याग, रोयल स्ट्याग, त्यो अङ्ग्रेजी अल्फाबेटहरू चाहिँ हामी चाहिँ माइन्डबाट डिलिट गरिसकेपछि उसलाई यसरी देखाउँदाखेरि पनि सब्जेक्टले रोयल स्ट्याग भन्न सक्दैन। र त्यो सब्जेक्टलाई यो रोयल स्ट्याग अब तिमीलाई दिशा बराबरको पिसाब बराबरको गन्ध आउनेछ ल सुँघ भनेर चाहिँ यसरी सुँघ्न दियो भने उसलाई के गर्छ, त्यो दिशा बराबरको गन्ध आउँछ अनि उसलाई चाहिँ त्यो रक्सी देख्न साथ के गर्छ, उसले त्यसलाई चाहिँ फ्याँकिदिन्छ, खाँदैन। यसरी प्रोग्रामिङ गरिन्छ। र त्यो भएको कारणले गर्दा आदरणीय दर्शक श्रोताहरू, हामीले गर्न सक्छौँ। हाम्रो पूर्वीय दर्शनमा अथाह शिक्षाहरू छन्, यस्ता ज्ञानहरू छन्। ती ज्ञानहरूमध्येमा पनि एउटा हिप्नोसिस, जसलाई सम्मोहन तन्त्र भनिन्छ, यसलाई सम्मोहन भनिन्छ यसलाई। त्यो सम्मोहन तज्ञ म भएको कारणले गर्दाखेरि यस्ता प्रकारका बिमारबाट चाहिँ, जो बिमार भन्नाले एन्जाइटी हुनुहुन्छ, डिप्रेसन हुनुहुन्छ, फोबिया छ आदि इत्यादिबाट ग्रसित हुनुहुन्छ भने तपाईँ सुकेधारामा स्थित धनुष ज्योतिष तथा धनुष हिप्नोसिसमा तपाईँ आउन सक्नुहुन्छ, यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र 9841891941, 9841702789मा पनि यहाँले सम्पर्क गरेर आउन सक्नुहुनेछ। आरामसँग यहाँले एक दुई सेसन लिएर आफ्ना कुलतबाट मुक्त पाउनुहुनेछ, तपाईँसँग भएको डिप्रेसनबाट मुक्त पाउनुहुनेछ, तपाईँसँग भएका शरीरमा भएका एन्जाइटीबाट तपाईँले मुक्त पाउनुहुनेछ र तपाईँको केमिकलले पनि ठिक गर्न नसकेका त्यस्ता केमिकल प्रयोग गर्नुभएको छ, मेडिकल रिपोर्ट आइरहेको छैन, तर तपाईँलाई दर्द छ, दुःख छ, बिमार छ भने पनि तपाईँहरू हामी कहाँ सम्झन सक्नुहुनेछ। र यस हिप्नोसिस तरिकाद्वारा, हिप्नोटाइज तरिकाद्वारा तपाईँहरूले चाहिँ आफूलाई आराम गर्न सक्नुहुनेछ भन्दै यहाँहरूलाई विनम्र अनुरोधका साथ बिदा हुन्छु। हस्त, जय श्री राधे।